मान्छेले यस्तो गरिस् तैँले, अब हतारमा निर्णय गरिस् होइन, यो गरिस् तैँले, त्यो गर्नु नहुने थियो, पब्लिक गर्नु नहुने थियो, यताउता भन्छन् नि त होइन। त्यो भनेको सबै कुराहरू अब लेखेर आएको कुरा, लेखेको कुरा हुने रहेछ होइन। मैले पनि हतारमा निर्णय गरेर अब 3-4 दिन पनि नचिनिकन अब एकदमै अब साथीभाइले साथीले चिनाइदियो, होला अब राम्रै कुरा भयो, फ्यामिली मार्फत पनि राम्रै होला भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। जस्तो अब एउटा ऊ मात्रै गरेर अनि म नेपाल आइहालेँ होइन। जब म नेपाल आएँ, नेपाल आइसकेपछि 4-5 दिनबाटै अलिकति खटपट टाइपको कुराहरू अलिकति अर्को अर्कै सुन्ने त्यस्तो भइदियो। अनि त्यसपछि तैपनि अब बारम्बार चाहिँ हुँदैन भनेर धेरै मैले कम्प्रोमाइज पनि गरेँ। अनि तर पनि अनि त्यसको अब त्यही 5-6 महिनाबाटै राम्रो भएन भन्दा अहिले केही बिग्रेको छैन, जस्ट फोटोसोटो खिचेर उ गरेर आएको त हो नि, के भएर बरु जोड्नुभन्दा पछि नराम्रो के अरे हुनुभन्दा अहिले नै आफ्नो बाटो लागेको राम्रो भनेर अनि सल्लाहमा आफ्नो बाटो लागेको हो। त्यसमै भयङ्करै ठुलो गर्नुपर्ने कुराहरू पनि केही पनि छैन। त्यो मेरो लाइफ हो, मैले कसरी जिउने, कसरी उ गर्ने, कसरी अगाडि बढ्ने, म एक्लै बाँच्ने कि साथीसँग उ गर्ने कि बिहे गर्ने कि भनेर त त्यो त मेरो जिन्दगी हो।
देखिएको हुन्छ, सुनिएको हुन्छ। देखेको र सुनेको आधारमा चाहिँ अझै पनि हाम्रो समाजमा के छ भन्दाखेरि छोरी मान्छेले चाहिँ सहनै पर्छ, सहिदिएकै राम्रो होइन, सकेसम्म कसैलाई नभनिदिएको राम्रो होइन, घरमा जे जस्तो भए पनि घरको इज्जत राखिदिएको राम्रो, मलाई त एकदमै राम्रै छ भन्दै हुन्थ्यो जस्तो सोच छ नि त हाम्रो समाजका हरेक मान्छेको। अब मेरै घरमा पनि कहिलेकाहीँ दिदी विवाहित छ, बहिनी विवाहित छ होइन, उनीहरूलाई कहिलेकाहीँ घरमा चित्त दुख्यो भने मेरो आमा मेरो बुवाहरूले पनि भन्नुहुन्छ कि नभन नभन भयो भयो, अनि कहिलेकाहीँ घरमा भइहाल्छ यस्तो कुराहरू भन्नुहुन्छ। अब त्यो आफ्नै घरकै बुवा आमाले त त्यस्तो भन्नुहुन्छ भने बाहिरकोले पनि अब भन तेरो घरको कुरा फैला भन्ने कुरा त भएन। जे होस् हाम्रो समाजमा चाहिँ अहिले के छ भने सबैजनाको सोचमा छोरी मान्छे भएपछि अलिअलि ठक्कन ठुक्कन त सहनै पर्छ, अलिअलि दुखेको त सहनै पर्छ भन्ने छ। तर कतिसम्म सहने भन्ने कुरा पनि हो नि। अर्काले खाएको देखेर आफू अगाउनु त भएन होइन, आफूलाई भोक त लाग्छ नि त।
दिन आउनुपर्छ।
तर मेरो चाहिँ के हो भने खासमा म मेरो पारिवारिक जिम्मेवारी धेरै भएको हुनाले होइन, मैले मेरो परिवारलाई व्यवस्थित गर्छु र मेरो व्यक्तिगत जिन्दगीलाई व्यवस्थित गरौँला भनेर लाग्दा लाग्दै अलिकति ढिला भएको, त्यति धेरै ढिला भएको पनि छैन होइन।
के भनेर सजेस्ट गर्नुहुन्छ? अब रमाइलो कुरा पनि जोडौँ न होइन, टिका दिदीलाई चाहिँ।
दिदीले त बिहे नगर भन्नुभयो मलाई अघि आउनु बित्तिकै हो,
सकेसम्म चाहिँ अब बिहा गर्न रहर नगर होइन, गरिहाले पनि एकदमै एकदम लङ टाइम क्या, लङ टाइम चिनेर बरु एकदम रिलेसनसिपमा बस्ने होइन, 2-4 वर्षै बस्दिने क्या। अनि सबै उसको फ्यामिली कस्तो हो, उसको बानी व्यवहार कस्तो हो, सबै कुरा एकदम धेरै बुझेर क्या।
गीत चल्दैन, नराम्रो गीतलाई नै धेरै छिटो हेरिन्छ पनि भनिन्छ कि, तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ होइन, भएकै त्यही छ पछिल्लो समयमा होइन, एकदमै भएकै त्यही छ।
भएकै नै छ
उल्टो सुल्टो बोलेर, उल्टो सुल्टो हाँसेर, उल्टो सुल्टो कपडा लाएर होइन, त्यसरी पनि कतिपय मान्छेहरू अब हाई हाई हुनुभएको छ होइन।
गीत गाएर
लाग्छ किनभने एउटाको मात्रै जिम्मा होइन, एउटाले मात्रै गरेर केही पनि सकिँदैन। हरेक काम सफल हुनको लागि सामूहिक प्रयास चाहिन्छ नै होइन। अब कस्तो छ भने त्यस्तै छाडा प्रवृत्तिका गीतहरूलाई झन् मान्छेले बढी सेयर गर्ने होइन, जानी नजानी सकि नसकी पनि त्यसलाई झन् धेरै प्रमोसन गरेको जस्तो लाग्छ कि मलाई। अब आफूलाई मन परेन भने चुप्प लाएर नहेरेर बरु बसे हुन्छ। मलाई त यस्तो लाग्छ अब आफ्नै जिम्मा त लिन नसकिने यो समाज होइन, यो जमाना, यस्तो बेलामा अर्काको जिम्मा कसरी लिन्छु लिन्थेँ भन्नु र होइन, सकेसम्म कसैले त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मनमा। तर म चाहिँ ठुलो कलाकार भए भए यस्तो गर्थेँ भन्ने चाहिँ अलि सोच्दिनँ म।
त त्यस्तो भने नि म भाइरल कुराहरू त्यस्तो गीतहरू चाहिँ म खासै हेर्दिनँ, युट्युबै खोलेर टिभीमै लगाएर चाहिँ आजसम्म म हेर्दिनँ पनि। अनि तिजको गीत भनेको चाहिँ तिजकै विषयवस्तु हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले पनि 10-12 वर्षबाट तिजको गीत लिएर आइरहेछौँ, कहिले पनि त्यस्तो खालको गीत गरेनौँ। जहिले पनि तिजमा के के हुन्छ होइन, हरेक कुराहरूलाई समेटेर नै त्यस्तै गीतहरू गायौँ। त्यही भएर त्यस्तो गीतहरू चाहिँ अब उहाँहरूले पनि अलिकति सोच्नुपर्ने हो। हामी अन्त गएर उता पनि अरूले भन्दा पनि ए तँ यो गीत गाउने भनेर यसो मुख नबिगारोस्।
रहर पनि हुन्छ होला है साँच्चैकै सौभाग्यमा सजिनलाई।
नाइ, म त रहर पुरा गरिसकेँ, लाएको लाइछु होइन, त्यही भएर त्यस्तो लाग्दैन। अब हुने कुरा पछि भइ त जाला, अहिले चाहिँ म केही पिर गरेको छैन। सिन्दुर लाउँदा कस्तो देखिम्ला भन्ने छैन मनमा,
छैन है, अब त त्यो पुरानो भइसक्यो।
पुरानो भइसक्यो हजुर एकदमै।
अरूको नामको सिन्दुर नफापे पनि होइन, लाउन नपाए नि आफै लाउँदा चाहिँ अब रमाइलो भइरहेछ। अब सबैजनाले, म पहिला चाहिँ लाउँदिनँ भनिरहेको थिएँ मेकअप गरिरहँदा, अनि फेरि सबैले ला देखेर चाहिँ लगाइदेऊ न, आफै त लाउनु भइहाल्छ नि भनेर अनि लगाएँ। सबैजना अब गहनामा, साडीमा, सिन्दुरमा सजिँदा राम्री देखिन्छ।
लगभग लगभग हो है दिदी, हामी नै नाच्यौँ, अरू पनि नाच्नु भएको छ, नाचेछौँ।
हजुर मोडल पनि हुनुहुन्छ, मोडलहरू पनि 4 जना हुनुहुन्छ, अनि हामी पनि अलिअलि नाच्यौँ।
आज एउटा ठुलो खेतको रोपाइ भ्याइए जस्तै भएको छ मलाई त होइन। अब केही दिनमै आउँछ, पर्खिनु होला, मानसिंह खड्का अफिसियल युट्युब च्यानलबाट आउँछ।
फाइनल्ली तिजको गीत पनि सकिसकेको छ। दुवैजना एकदमै चिटिक्क परेर सिउँदोमा सिन्दुर, यता रानीहार, उता छड्के तिलहरी लगाएर एकदमै ब्युटिफुल भएर बस्नुभएको छ। टिका सानु दिदीसँगै चन्दा अर्यालजीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
आज त एकदमै धेरै थकाइ लागेको होला है टिका दिदीलाई।
लगभग लागेको छ
कतिजना गायिकाले गाउनु भएको गीत हो आज?
42 जना।
42जना। आमामामा, तपाईँ कति नम्बरमा पर्नु हो त?
खोइ कति नम्बरमा परेँ थाहा छैन, गीत आएपछि थाहा होला। अब त्यो गाजाङगुजुङ भइरहेको थियो, कति नम्बरमा छु, 15-16मा छु कि
हुन त मानसिंह खड्का
हेरेपछि थाहा हुन्छ।
दाइको युट्युब च्यानलबाटै आउँदैछ होइन यो गीत?
हजुर हजुर एकदमै मानसिंह खड्का दाईकै प्रस्तुतिमा, उहाँकै अब प्रस्तुति भनेपछि पैसा उहाँकै हो होइन,
ले शब्द
सिर्जना सबै उहाँकै हो, दाईकै हो।
उहाँकै हो।
हामी त गाउने नाच्ने त्यही नै हो।
तिज गीतको सुटिङ भइसके पछाडि बल्ल कलाकारहरूलाई तिज आए जस्तो आभास हुन्छ कि होइन? तपाईँहरूलाई चाहिँ कतिको अब चाहिँ तिज आयो है भन्ने खालको आभास भइरहेको छ?
मलाई त खास गरेर तिजका गीत बजेपछि होइन, तिजका गीतहरू गाएपछि नै तिज आए जस्तो लागिहाल्छ। हामी कलाकारहरू फेरि अब तिज 2-3 महिना पछाडि छ भने पनि आजै आए जसरी गीत गाएर हुन्छौँ नि त, त्यही भएर अस्ति नैदेखि आए जस्तो लाग्न लागिसक्यो।
चन्दा दिदीलाई?
मलाई पनि त्यही हो, तिजको गीत रेकर्ड भएदेखि चाहिँ अलिअलि तिज आए आए जस्तो लाग्छ, अनि सुटिङ भएपछि त झन् आयो जस्तो लाग्छ। अब त्यही नै हो, रमाइलो लाग्छ। सबैभन्दा मलाई मनपर्ने चाडै तिज हो।
हुन त नारीलाई सुहाउने भनेको सौभाग्यले नै हो। आज जस्तो तपाईँहरूलाई देख्दै गर्दाखेरि चाहिँ एउटा रहर पनि हुन्छ होला है साँच्चैकै सौभाग्यमा सजिनलाई?
नाइ, म त रहर पुरा गरिसकेँ, लाएको लाइछु होइन, त्यही भएर त्यस्तो लाग्दैन। अब हुने कुरा पछि भइ त जाला, अहिले चाहिँ म केही पिर गरेको छैन। सुटिङमा दिनदिनै लगाइन्छ, त्यही भएर खासै सिन्दुर लाउँदा कस्तो देखिम्ला भन्ने छैन मनमा,
छैन है, अब त त्यो पुरानो भइसक्यो।
पुरानो भइसक्यो हजुर एकदमै।
चन्दा दिदी, अब तपाईँ त बिहे गर्दिनँ भन्नुभएको थियो, कहिले पनि सिङ्गलै बस्छु भन्नुभएको थियो, तर सिउँदोमा सिन्दुर यो गहनाले सजिँदै गर्दा चाहिँ रहर कतिको जागिरहेछ अहिलेलाई चाहिँ है?
होइन, मलाई चाहिँ अब अरूको नामको सिन्दुर नफापे पनि होइन, लाउन नपाए नि आफै लाउँदा चाहिँ अब रमाइलो भइरहेछ। अब सबैजनाले, म पहिला चाहिँ लाउँदिनँ भनिरहेको थिएँ मेकअप गरिरहँदा, अनि फेरि सबैले ला देखेर चाहिँ लगाइदेऊ न, आफै त लाउनु भइहाल्छ नि भनेर अनि लगाएँ। सबैजना अब गहनामा, साडीमा, सिन्दुरमा सजिँदा राम्री देखिन्छ होइन केटी मान्छेलाई, त्यही भएर लगाएको।
चन्दा दिदी र टिका दिदी चाहिँ एकअर्कामा कतिको घनिष्ठ हुनुहुन्छ?
त्यस्तो घनिष्ठ भनेर भेट भएको बेला राम्रो बोलचाल भइन्छ, अनि ल न अघि पछि भनेको त्यस्तो अब कुराहरू पनि खासै हुँदैन। भेट्या बेला फेरि राम्रो बोल्छौँ, राम्रो कुराकानी अलिअलि सेयर पनि गर्छौँ, त्यस्तै हो। अब आफ्नो काममा बहिनी आफ्नो काममा बिजी, म आफ्नो काममा बिजी भइन्छ, त्यस्तै हो। हजुर
व्रत बस्नुहुन्छ तिजमा?
पहिला पहिला बसिन्थ्यो, आजभोलि त बस्ने सम्भवै हुँदैन, कहिले कहाँ हिँड्नुपर्छ कहिले कहाँ हिँड्नुपर्छ, त्यही भएर धेरै समय भइसक्यो बस्दिनँ म त।
यो पक्कै पनि आज सुटिङ भएको गीत मौलिक बोकेकै गीत होला होइन? 42जना गायिका भनिसके पछाडि जतिजनाले गाउनु भएको सबैजना नाच्नु भएको हो यहाँ।
लगभग लगभग हो है दिदी, हामी नै नाच्यौँ, अरू पनि नाच्नु भएको छ, नाचेछौँ।
हजुर मोडल पनि हुनुहुन्छ, मोडलहरू पनि 4 जना हुनुहुन्छ, अनि हामी पनि अलिअलि नाच्यौँ। ए
तिजले आमाको झझल्को कतिको झल्काउँदो रहेछ आज जस्तो यो सुटिङ भइरहँदा?
तिज त अब तिज भन्न बित्तिकै चेली र माइती बिचको सम्बन्धलाई अझ धेरै प्रगाढ बनाउने पर्व भनेर पनि बुझिन्छ होइन। पछिल्लो समय बजारमा आइरहेका गीत सङ्गीतहरू हेर्ने हो भने त अब तिजको जस्तो पनि छैन र हाम्रो आजको गीत चाहिँ मानसिंह दाईको कम्पोज भएको हुनाले पनि एकदमै मौलिक छ, एकदमै राम्रो छ। हामी सबैले धेरै नै मेहनत गरेर गाएका छौँ, अभिनय गरेका छौँ। आशा छ तपाईँहरूले एकदमै मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ।
अब यो तिज विशेष कुराकानी गर्दै गर्दा हुन त यहाँहरू एकदमै तिज भन्ने बित्तिकै होइन कलाकारहरूलाई कार्यक्रमको चटारो हुन्छ, यस्तै गीतका सुटिङहरू चटारो पर्दै गर्दा लगातार गीतहरू आइरहेका छन्, सुन्नै नसकिने गीतहरू पनि आएको छन् र सुन्न सकिने गीतहरू पनि आएको छन् कि तपाईँहरू अग्रज भएको भावले चाहिँ यी विकृतिहरूलाई चाहिँ हामीले रोक्नुपर्छ है भन्ने कतिको त्यो हेका राख्नु भएको छ?
अब मलाई त यस्तो लाग्छ, अब आफ्नै जिम्मा त लिन नसकिने यो समाज होइन, यो जमाना, यस्तो बेलामा अर्काको जिम्मा कसरी लिन्छु लिन्थेँ भन्नु र होइन, सकेसम्म कसैले त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मनमा। तर म चाहिँ ठुलो कलाकार भए भए यस्तो गर्थेँ भन्ने चाहिँ अलि सोच्दिनँ म।
द छाडा तिज गीतलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
मैले त त्यस्तो भने नि, म भाइरल कुराहरू त्यस्तो गीतहरू चाहिँ म खासै हेर्दिनँ, युट्युबै खोलेर टिभीमै लगाएर चाहिँ आजसम्म म हेर्दिनँ पनि। अनि तिजको गीत भनेको चाहिँ तिजकै विषयवस्तु हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले पनि 10-12 वर्षबाट तिजको गीत लिएर आइरहेछौँ, कहिले पनि त्यस्तो खालको गीत गरेनौँ। जहिले पनि तिजमा के के हुन्छ होइन, हरेक कुराहरूलाई समेटेर नै त्यस्तै गीतहरू गायौँ। त्यही भएर त्यस्तो गीतहरू चाहिँ अब उहाँहरूले पनि अलिकति सोच्नुपर्ने हो। हामी अन्त गएर उता पनि अरूले भन्दा पनि ए तँ यो गीत गाउने भनेर यसो मुख नबिगारोस् क्या, त्यो तैँले यस्तो गीत गा भनेर मुख नबिगारोस्। किन हामीलाई लाखौँले हेर्नु पर्यो, करोडौँले किन हेर्नु पर्यो र बरु 100जनाले चिनोस् न होइन, राम्रो तरिकाले चिनोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
अब यो छाडा विकृतिहरू हटाउन त सकिँदैन होला जस्तो पनि लाग्छ होला है टिकादीलाई?
लाग्छ, किनभने एउटाको मात्रै जिम्मा होइन, एउटाले मात्रै गरेर केही पनि सकिँदैन। हरेक काम सफल हुनको लागि सामूहिक प्रयास चाहिन्छ नै होइन। अब कस्तो छ भने त्यस्तै छाडा प्रवृत्तिका गीतहरूलाई झन् मान्छेले बढी सेयर गर्ने होइन, जानी नजानी सकि नसकी पनि त्यसलाई झन् धेरै प्रमोसन गरेको जस्तो लाग्छ कि मलाई। अब आफूलाई मन परेन भने चुप्प लाएर नहेरेर बरु बसे हुन्छ नि त। झन् फलानुले निकालेको गीत त कस्तो नराम्रो रहेछ, बरु त्यसरी राम्रो गीत निकालेको मान्छेको बारेमा भनेर सेयर गरिदिएपछि कति राम्रो हुन्थ्यो नि त। त्यही भएर हाम्रो समाजमा अहिले एकदमै त्यो के नकारात्मक कुराहरू धेरै फैलिएको छ। त्यो हिसाबले चाहिँ अब के भनौँ र, त्यही नै हो।
हुन त फेरि राम्रो गीत चल्दैन, नराम्रो गीतलाई नै धेरै छिटो हेरिन्छ पनि भनिन्छ कि, तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यस्तो लाग्छ होइन, भएकै त्यही छ पछिल्लो समयमा होइन, एकदमै भएकै त्यही छ।
भएकै नै छ
कति मेहनत गरेर, कति दुःख गरेर, रात दिन खटेर मेहनत गर्नुभएका, सङ्गीत सिक्नुभएका, साधना गर्नुभएका कलाकारहरू कस्तो अवस्थामा हुनुहुन्छ होइन। अब उल्टो सुल्टो बोलेर, उल्टो सुल्टो हाँसेर, उल्टो सुल्टो कपडा लाएर होइन, त्यसरी पनि कतिपय मान्छेहरू अब हाई हाई हुनुभएको छ होइन।
गीत गाएर
तर केही छैन, केही समयलाई हो, क्षणिक हो होइन। उहाँहरूले पनि बुझ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। र दर्शकहरूलाई पनि मैले चाहिँ के भन्छु भने नराम्रा गीतहरू आउँदाखेरि फलानु गीत यस्तो आयो भनेर आफ्नो फेसबुकमा सेयर गर्ने होइन क्या, त्यस्तो गीतलाई चाहिँ आफ्नो फेसबुकमा आउँदै नआउने गराउनुपर्छ भन्छु कि म चाहिँ।
हो।
के छ चन्दा दिदीको धारणा चाहिँ?
मेरो पनि त्यही हो, बहिनीले भने जस्तै हो, नराम्रो कुरालाई अलि बढी प्राथमिकता दिए जस्तो लाग्छ मलाई होइन। कस्तो रहेछ हेरिहालौँ न भन्ने पनि छन् क्या। हामी ए जसुकै होस् नहेरौँ भन्दै त कसैले नि हेर्दैन नि त। त्यही गीतलाई हेर्ने अनि त्यही गीतलाई नराम्रो हेर्ने आफै, अनि फेरि नराम्रो कमेन्ट गर्ने पनि अब दर्शक श्रोताहरू नै हो नि त। अब एकजनाले मात्रै हुँदैन, सबैजना एकजुट हुनुपर्छ। हामीले मात्रै भनेर हुँदैन, अर्को मान्छेले मात्रै भनेर हुँदैन, सबैजना एकजुट भयो भने चाहिँ बिस्तारै हट्थ्यो कि जस्तो लाग्छ। त्यही हो, उहाँहरूले नि विचार गर्ने हो। अब लङ लास्टिङ हुने हो भने चाहिँ त्यसरी हुँदैन। अब छेडिक एकछिन आएर ह्वात्त बाढी जस्तो आएर गइहाल्ने हो भने चाहिँ अब त्यही नै हो, नत्र भने चाहिँ लङ लास्टिङ यो क्षेत्रमा टिकिराख्नु छ भने चाहिँ अलिकति विचार गर्ने हो कि, त्यही नै हो।
मानसिंह दाईलाई कसरी सम्झिनुहुन्छ त? आज दाईकै गीतको सुटिङ भइरहँदाखेरि दाई यति बेला क्यानाडामा हुनुहुन्छ, अब सम्भवतः छिटै नेपाल आउने कुरा पनि सुनिरहेको थिएँ मैले होइन, तर यसरी आज दाईकै गीतको सुटिङ भइरहँदा दाईलाई कसरी सम्झिनुहुन्छ हजुरले?
दाइलाई अब ठ्याक्कै यसरी भनेर देखाउन मिलेन, तर यस्तो मनभित्र मनको पनि भित्री मनदेखि सम्झिराखेको छु। दाइ क्यानाडा गएपछि मैले मेरो साङ्गीतिक कामहरू चाहिँ एकदमै धेरै नै आफूले आफूलाई चाहिँ एकदमै गाह्रो भएको फिल गरेँ होइन केही समयसम्म। अब बल्ल बिस्तारै बानी पर्दैछु म आफैले केही गर्न सक्नुपर्छ, सिक्नुपर्छ भनेर। अनि मेरो आदरणीय दाइ मानसिंह खड्काज्यूलाई चाहिँ मैले यहीँबाट धेरै धेरै सम्झिन चाहन्छु, सम्मान छ। जति सक्दो चाँडो क्यानाडाको बसाइलाई बिट मारेर नेपाल आउने र यहीँ रमाउने वातावरण मिलोस् भनेर म चाहिँ एकदमै कामना गर्न चाहन्छु।
दर्शकहरूले अति नै धेरै गुनासो गर्नुभएको कुरा के होला हजुरलाई थाहा छ? तपाईँको सिरियल हेर्न पाइएन भन्ने गुनासो धेरै गर्नुभएको छ कथा माइली, यो किन रोकियो अथवा अब होइन यसलाई अझै नयाँ सेगमेन्टका तरिकाले अझ नयाँ तरिकाले आउने तर्खरमा हुनुहुन्छ कि अथवा यत्तिकै स्टप गर्नुहुन्छ कि? हेरिरहेको बानी भएको दर्शकहरूलाई त एकदमै हेर्न नपाउँदाखेरि किन आएन होला भन्ने कौतूहलता चल्छ नि त। यो कथा माइली चाहिँ रोकिनुको कारण चाहिँ के होला टिकाजी?
यो चाहिँ खास गरेर हामी कलाकारको टिम ठुलो हुँदै गएको थियो होइन। अनि सुटिङ गर्नको लागि कस्तो गाह्रो हुने भने एउटाको समय मिल्यो अर्कोको नमिल्ने, अर्कोको मिल्यो अर्कोको नमिल्ने हुने। अनि म आफै पनि धेरै व्यस्त हुने होइन, मेरो समय मिल्दाखेरि अन्य कलाकारहरूको नमिल्ने, उहाँहरूको मिल्दाखेरि मेरो नमिल्ने भइसकेपछि चाहिँ मैले स्टप नै गरे हो। अब कथा माइली चाहिँ आउँदैन होइन, अहिले टिकुली आइराखेको छ सानो टिममा, सके एकदमै छिटो छोटो समयमा काम गरिहाल्न सकिने टिम बनाएको छु। एकदमै सानो टिममा टिकुली आइरहेछ, टिकुली हेर्दै गर्नु होला।
ओके, अब दर्शकहरूले कथा माइली हेर्न पाउनुहुन्न।
अब लगभग भन्दै भयो।
अब चन्दा दिदीको बजारमा आएका समाचारहरूलाई पनि थोरै प्रस्तुत गरौँ है, जोडौँ न। जस्तो तपाईँले अब बिहे गर्दिनँ भन्नुभएको थियो, तर समाचारहरू अरू अन्य समाचारहरू जस्तो बिहे टुटेका अथवा बिहे नगर्ने भन्ने खालका समाचारहरू आइरहँदा यी कुराहरूलाई नै एकदमै दर्शकहरूले ध्यान दिइराख्नु भएको छ कि खास कुरा के हो भन्ने खालको कुराहरू आइरहेछन् होइन, के छ?
हजुर हजुर, खास कुरा त्यही नै हो। अब कस्तो हुन्छ भने मान्छेले यस्तो गरिस् तैँले, अब हतारमा निर्णय गरिस् होइन, यो गरिस् तैँले, त्यो गर्नु नहुने थियो, पब्लिक गर्नु नहुने थियो, यताउता भन्छन् नि त होइन। त्यो भनेको सबै कुराहरू अब लेखेर आएको कुरा, लेखेको कुरा हुने रहेछ होइन। मैले पनि हतारमा निर्णय गरेर अब 3-4 दिन पनि नचिनिकन अब एकदमै अब साथीले चिनाइदियो, होला अब राम्रै कुरा भयो, फ्यामिली मार्फत पनि राम्रै होला भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। जस्तो अब एउटा ऊ मात्रै गरेर अनि म नेपाल आइहालेँ होइन। जब म नेपाल आएँ, नेपाल आइसकेपछि 4-5 दिनबाटै अलिकति खटपट टाइपको कुराहरू अलिकति अर्को अर्कै सुन्ने त्यस्तो भइदियो। अनि त्यसपछि तैपनि अब बारम्बार चाहिँ हुँदैन भनेर धेरै मैले कम्प्रोमाइज पनि गरेँ। अनि तर पनि अनि त्यसको अब त्यही 5-6 महिनाबाटै राम्रो भएन। अनि त्यसपछि अनि सबैसँग फ्यामिलीसँग सबैसँग सल्लाह गऱ्यौँ हामीले। सल्लाह गर्दाखेरि यो सम्बन्ध चाहिँ जोड्नुभन्दा जोड्नु भोलि गएर झन् नराम्रो हुनुभन्दा अहिले केही बिग्रेको छैन, जस्ट फोटोसोटो खिचेर उ गरेर आएको त हो नि, के भएर बरु जोड्नुभन्दा पछि नराम्रो के अरे हुनुभन्दा अहिले नै आफ्नो बाटो लागेको राम्रो भनेर अनि सल्लाहमा आफ्नो बाटो लागेको हो। त्यसमै भयङ्करै ठुलो गर्नुपर्ने कुराहरू पनि केही पनि छैन। त्यो मेरो लाइफ हो, मैले कसरी जिउने, कसरी उ गर्ने, कसरी अगाडि बढ्ने, म एक्लै बाँच्ने कि साथीसँग उ गर्ने कि बिहे गर्ने कि भनेर त त्यो त मेरो जिन्दगी हो नि त। मैले आफ्नो लाइफको बारे त मैले आफ्नो डिसिजन गर्न पाउँछु नि त। त्यही नै हो। अब अहिले हामी आफ्नो बाटो लागिसकेका छौँ होइन। अब त्यो सम्भव छैन, त्यो पनि अहिले होइन, हामी त्यो भएको 3-4 महिनाबाटै उ भइसक्यो हो। अहिले मात्रै मैले अब मिडियाहरू खुलाएको हो होइन। अनि त्यही भएर तपाईँहरूले अब कतिले त चिन्ता पनि गर्नुभयो होला, त्यस्तो चिन्ता गर्नु पनि केही पनि छैन। जे छु म अहिले एक्लै नै ठिक छु, ह्याप्पी छु, एकदमै खुसी छु। त्यही नै हो, अहिलेको जिन्दगी झन् खुसी छु म, त्यही हो।
यो छोरीको लाइफमा नै यस्ता घटनाहरू किन घट्छन् होला दिदी? जस्तो अब कसैको श्रीमान अबुझ अथवा कसैको श्रीमती अबुझ होइन, तर धेरै जस्तो हुन त आजभोलि श्रीमानहरू पनि जति पीडितहरू हुनुहुन्छ उहाँहरू पनि खुलेर आउन थालिसक्नु भएको छ। तर सोसियल मिडियामा हेर्ने हो भने चाहिँ बढी जस्तो छोरी मान्छेहरू अलिक धेरै पीडित भएको देखिन्छ क्या। यस्ता घटनाहरू यो किन बढिरहेछ होला, अथवा श्रीमानले श्रीमतीलाई मार्ने यस्ता यस्ता घटनाहरू धेरै घटेर भएर यो यस्ता खालका घटनाहरू अलिक बढी किन भइरहेछ भन्ने चाहिँ किन लाग्छ हजुरलाई?
मलाई चाहिँ अब केही केही कुराहरू आफूले नभोगे पनि होइन, देखिएको हुन्छ, सुनिएको हुन्छ। देखेको र सुनेको आधारमा चाहिँ अझै पनि हाम्रो समाजमा के छ भन्दाखेरि छोरी मान्छेले चाहिँ सहनै पर्छ, सहिदिएकै राम्रो होइन, सकेसम्म कसैलाई नभनिदिएको राम्रो होइन, घरमा जे जस्तो भए पनि घरको इज्जत राखिदिएको राम्रो, मलाई त एकदमै राम्रै छ भन्दै भन्दै हुन्थ्यो जस्तो सोच छ नि त हाम्रो समाजका हरेक मान्छेको। अब मेरै घरमा पनि कहिलेकाहीँ दिदी विवाहित छ, बहिनी विवाहित छ होइन, उनीहरूलाई कहिलेकाहीँ घरमा चित्त दुख्यो भने मेरो आमा मेरो बुवाहरूले पनि भन्नुहुन्छ कि नभन नभन भयो भयो, अनि कहिलेकाहीँ घरमा भइहाल्छ यस्तो कुराहरू भन्नुहुन्छ। अब त्यो आफ्नै घरकै बुवा आमाले त त्यस्तो भन्नुहुन्छ भने बाहिरकोले पनि अब भन तेरो घरको कुरा फैला भन्ने कुरा त भएन। जे होस् हाम्रो समाजमा चाहिँ अहिले के छ भने सबैजनाको सोचमा छोरी मान्छे भएपछि अलिअलि ठक्कन ठुक्कन त सहनै पर्छ, अलिअलि दुखेको त सहनै पर्छ भन्ने छ, तर कतिसम्म सहने भन्ने कुरा पनि हो नि त। त्यही भएर जबसम्म छोराछोरी बराबर नै हो, हामीले चाहिँ के अरे छोराले चाहिँ हेपिरहने, छोरीले चाहिँ खेपिरहने संस्कार हटाउन सक्दैनौँ तबसम्म सायद यस्तै होला।
अन्तिममा
जस्तो दिदी यही कुरामा अलिकति जोड्न मन लाग्यो, यही रिजनहरू अथवा यस्तै देख्दै गर्दाखेरि नै हो त तपाईँ सिङ्गल हुनुभएको, यही रिजनहरूले गर्दाखेरि नि तपाईँले जस्तो त्यो जस्तो भनौँ न जोडीको रूपमा नलिनु भएको अथवा नसोच्नु भएको चाहिँ यही रिजनहरूले नै हो भन्न बुझ्नु, यदि यो सुन्दै गर्दाखेरि कि अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ
त्यस्तो पनि होइन, त्यस्तो पनि भन्न मिल्दैन।
त्यही अरूको देखेर
अब अर्काले खाएको देखेर आफू अगाउनु त भएन होइन, आफूलाई भोक त लाग्छ नि त।
दिन आउनुपर्छ।
तर मेरो चाहिँ के हो भने खासमा म मेरो पारिवारिक जिम्मेवारी धेरै भएको हुनाले होइन, मैले मेरो परिवारलाई व्यवस्थित गर्छु र मेरो व्यक्तिगत जिन्दगीलाई व्यवस्थित गरौँला भनेर लाग्दा लाग्दै अलिकति ढिला भएको, त्यति धेरै ढिला भएको पनि छैन होइन। र
यो कुरा छ नि, यो कुरामा चाहिँ चन्दा दिदी के भनेर सजेस्ट गर्नुहुन्छ? अब रमाइलो कुरा पनि जोडौँ न होइन, टिका दिदीलाई चाहिँ।
दिदीले त बिहे नगर भन्नुभयो होला अघि आउनु बित्तिकै हो, रहर नगर।
अब सकेसम्म चाहिँ अब बिहा गर्न रहर नगर होइन, गरिहाले पनि एकदमै एकदम लङ टाइम क्या, लङ टाइम चिनेर बरु एकदम रिलेसनसिपमा बस्ने होइन, 2-4 वर्षै बस्दिने क्या। अनि सबै उसको फ्यामिली कस्तो हो, उसको बानी व्यवहार कस्तो हो, सबै कुरा एकदम धेरै बुझेर क्या। हुन त मान्छे जति परिवर्तन हुन्न भने नि अटोमेटिक समय बित्दै गएपछि मान्छे चेन्ज हुँदै जान्छ होइन, तर पनि एकदमै बुझेर एउटा सहारा त चाहिन्छ भनिन्छ। अब अहिले पो यत्तिकै अब उमेर छ, हिँडेका छौँ, पछि बुढेसकालमा त एउटा सहारा पनि चाहिएला होइन। तर एकदम बुझेर अनि त्यहाँबाट बिहे गर्न चाहिँ हतार चाहिँ कसैले नगर्ने। मैले चाहिँ हतार गरेर पनि हो। अनि अर्को कुरा चाहिँ किन म अलिकति विश्वास पनि गर्छु होइन, कस्तो हुन्छ भने हाम्रो कुण्डली म्याच गराउनुपर्छ क्या। मेरो चाहिँ मैले भन्न पनि छुट्याएँ होला, हाम्रो त्यति हतार हतारमा त्यो गरायौँ अनि यहाँ आएर कुण्डली हेराउँदा चाहिँ हाम्रो केही पनि मिलेन क्या, जिरोमा गएर बस्थ्यो। अनि कुण्डली मिल्यो भने मात्रै मन मिल्ने हो, कुरा विचार मिल्ने हो, त्यो कुण्डली नै मिलेन भने मिल्दैन क्या फेरि। अनि त्यही भएर कुण्डली हेराएर राम्रोसँग कुण्डली म्याच गरेर चाहिँ गऱ्यो भने फेरि सबै कुरा मिल्छ।
आज फ्याक्ट भनिदिनु न टिका दिदी, जस्तो कतिवटा कुण्डली मिलाउन खोज्नुभयो, आउनुभयो कि भएन अहिलेसम्म, तपाईँले मतलब रिजेक्ट गर्नुभएको हो कि? किनभने दर्शकहरूलाई पनि लाग्न सक्छ किन त अब त एउटा एज पनि होला, यहाँभन्दा अगाडि एक वर्ष अगाडि पनि होइन मेरो जिम्मेवारी छ भन्नुहुन्थ्यो, आज पनि त्यही भन्नुहुन्छ भने के चाहिँ रहेछ त टिका सानुको प्लान?
यस्तो छ खासमा अब त्यस्तो कुण्डली हेराइसकेको त छैन मैले होइन, त्यो मौका पनि जुर्या छैन, जुरेपछि भनौँला म।
हेराउनु होला।
खासमा मैले जिम्मेवारी चाहिँ कस्तो छ भने बढ्दै बढ्दै जान्छ कि, घट्दै गयो भए अलग कुरा हो। मेरो चाहिँ घरमा दाजुभाइ हुनुहुन्न होइन, म एक्लैले कमाएर मेरो बुवा आमा दिदी बहिनी औषधि उपचार होइन विभिन्न छ कि, मेरो घरमा हजुरआमा बिरामी हुनुहुन्छ, त्यो कुराहरू सबै म्यानेज गर्न मलाई एकदमै गाह्रो भइरहेछ होइन।
त्यो कुरालाई व्यवस्थित गर्दा गर्दै मैले कहिलेकाहीँ त रात गएको दिन गएको पत्तो पाउँदिनँ क्या। त्यो हिसाबले पनि अब कहिले चाहिँ कुण्डली हेराउन जाने त होइन।
होइन, मान्छे आयो भने बल्ल हेराउने हो क्या, त्यो मान्छे नआएर होला नि त।
पहिला मान्छे आएपछि अनि अर्को कुरा के हो भने मेरो कति धेरै साथीहरू हुनुहुन्छ नि त, अब सँगसँगै सहयात्रा गर्ने साथीहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने कस्तो तपाईँलाई त कस्तो केही भन्नै आँट आउँदैन होइन, त्यो हुन्छ नि। अनि मैसँगको अरू साथीहरूसँग जिस्के पनि हाँसो मजा गरे पनि मलाई चाहिँ त्यस्तो मनै भित्रैबाट त्यस्तो हुँदैन रे के मेरो साथीहरूले भन्नुहुन्छ कि कतिपयले एकदमै त्यो भित्रैबाट रेस्पेक्ट गर्न मन लाग्छ अनि भन्नुहुन्छ।
ए अँ,
त्यो भएर पनि उहाँहरूले धेरै रेस्पेक्ट गरेर पनि हो कि के हो, अहिलेसम्म त्यस्तो छैन है।
ए प्रपोज नगरे होला।
कसैले खासमा नराम्री भएर पनि हुनसक्छ होइन,
अँ, राम्री त धेरै राम्री नि, धेरै राम्री।
त्यस्तो पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
ओके, करिब करिब अन्तिम अन्तिममा छौँ, धेरै समय लिन्नौँ, व्यस्त हुनुहुन्छ। जस्तो अघि दिदीले भने जस्तै, चन्दा दिदीले भने जस्तै अब एउटा रहर लाग्यो, साडी त लगाइहाल्यो, गहना त लगाइहाल्यो, सिन्दुर भर्दा के चाहिँ हुन्छ त रहर भनेर भने जस्तै हो। तिजमा चाहिँ के हुन्छ भन्दाखेरि कोही आफ्नो पार्टनरको लागि नै स्पेसल्ली चाहिँ व्रत बसौँ भन्ने नै हुन्छ, एकदमै महादेवलाई व्रत बसे पनि। सो त्यही रहरमा चाहिँ आफ्नो पनि कोही होस् र उसको लागि पार्टनरको लागि चाहिँ व्रत बसौँ जस्तो लाग्छ कि लाग्दैन? यो दुवैजनालाई सोधेँ मैले। अबको अपकमिङ।
मेरो भनिहाल्छु है, किनभने मेरो मुखमा आइहाल्यो होइन।
अँ, उहाँले भन्छ न।
म चाहिँ कहिले पनि पहिला सुरु सुरुमा स्कुल पढ्दाखेरि सरस्वती पूजा गर्थेँ व्रत बसेर, त्यस पछाडि चाहिँ मैले जीवनमै तिजमा त्यसरी राम्रो लोग्ने परोस् हलानो फलानो भनेर कहिले पनि व्रत गरेको छैन। रहरै रहरमा साथीभाइहरूसँग कहिलेकाहीँ बसियो होला होइन दिदी, नाच्ने रमाइलो गर्ने त्यो व्रत भन्ने थाहै नहुने बेलै बसियो होला।
हजुर, अँ, बालनदेखि।
तर अहिले चाहिँ मैले धेरै समय भइसक्यो व्रत बसेको छैन। म मनदेखि भगवान्लाई सम्झिन्छु, ईश्वरलाई सम्झिन्छु होइन। केही काम गर्दाखेरि भगवान् म यो काममा सफल हुन पाऊँ भन्छु, तर म व्रतहरू चाहिँ गरेको छैन। र मैले भन्नै पर्ने कुरा चाहिँ के अरे, मैले चाहिँ प्राय मेरो स्वास्थ्य ठिक होस् भनेर बरु उ गर्छु होइन। कतै त्यस्तो के झ्याप्प केही थाहा मतलब भगवान्लाई सम्झिनु पऱ्यो भने भगवान् मेरो स्वास्थ्य चाहिँ ठिक होस्, म ठिक हुन पाऊँ भन्छु, किनभने म ठिक भएँ भने अरू ठिक हुने हो भन्ने लाग्छ। त्यही नै हो, अब मलाई त्यस्तो अरू चाहिँ छैन भाइ। दिदीको सुनौँ अब।
मेरो चाहिँ यस्तो थियो, हाम्रो चाहिँ अब पिरियड भइसकेपछि चाहिँ व्रत बस्नुपर्छ, पानी पनि नखाई बस्नुपर्छ भन्ने अब हामी बाहुन छेत्रीको समाजमा हुर्क्यौँ होइन। अनि त्यस्तो परम्परा अनि आमाहरूले हामीलाई त्यही सिकाउनु भयो क्या, ए लौ न पानी खायो भने त ठुलै पाप लाग्छ क्यारे भनेर अब त्यो 11-12 वर्षबाटै त्यही सिक्यौँ। अनि धेरै वर्ष पूजा लाउने अनि पानी पनि नखाइकन व्रत बस्यौँ हामी धेरै वर्ष। अनि जब काठमाडौँ आएर प्रोग्रामहरूमा हिँड्न थालिसकेपछि चाहिँ म पनि पूजा चाहिँ लगाइएन, तर पानी नखाई धेरै व्रत बसेँ। अनि मलाई एक वर्ष चाहिँ अस्ट्रेलियाको प्रोग्राममा एकदमै भोलिपल्ट म धेरै बिरामी भएँ क्या, पानी नखाई दिनभरि दुईवटा कार्यक्रम गरियो, एकदम धेरै गाह्रो भयो मलाई, यहाँ साइडमा दुख्यो। अनि त्यस वर्षबाट चाहिँ अनि मैले अनि पानी चाहिँ खान्छु अहिले चाहिँ, तर व्रत चाहिँ हरेक वर्ष बस्छु। तर राम्रो श्रीमान पाऊँ त्यो भनेर चाहिँ होइन कि हाम्रो परम्परादेखि चलिआएको चलन, अनि एक दिन व्रत बस्दा राम्रो पनि हुन्छ अरे। अनि आमाहरूले अब त्यही सिकाउनु भयो, आमाहरूको सिकेर नै व्रत चाहिँ हरेक वर्ष नै बस्छु म, त्यही हो।
Thank you so much यो अमूल्य समयको लागि। जाँदा जाँदै गीत कहिले आउँछ पनि भनिहाल्नु पऱ्यो टिकादी।
गीत ठ्याक्कै भोलि पर्सि भन्ने थाहा छैन, एक दुई दिन एडिटमा टाइम लाग्छ, किनभने 42 जनाको टिम छ होइन। यो गीतलाई बाहिर ल्याउनुको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने छ। आज एउटा ठुलो खेतको रोपाइ भ्याइए जस्तै भएको छ मलाई त होइन। अब केही दिनमै आउँछ, पर्खिनु होला। मानसिंह खड्का अफिसियल युट्युब च्यानलबाट आउँछ।
Thank you.
हस्, thank you, thank you.
धन्यवाद।